Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2068 साल वैशाख 11 गते आइतबार, वैशाख कृष्ण सप्तमी तिथि तदनुसार अप्रिल 24 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले आज छैठौं लोकतन्त्र दिवस, अनुजाको नाटक लगभग सकियो र पेट्रोलियम पदार्थको दोहोरो मूल्य कायम गर्न माग शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। आज छैठौं लोकतन्त्र दिवस, परिवर्तन भयो व्यवस्थापन हुन सकेन शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, कर्फ्यूको आदेशलाई अवज्ञा गर्दै प्रदर्शनकारीहरूले सहरका विभिन्न भागमा विरोध प्रदर्शन गरे। प्रदर्शनका क्रममा कतिपय स्थानमा सुरक्षाकर्मी र प्रदर्शनकारी बीच झडप भएको थियो। विभिन्न क्षेत्रमा भएको झडप र कारवाहीमा भने केही प्रदर्शनकारीहरू घाइते भएका थिए। यो समाचार विक्रम सम्वत 2063 साल वैशाख 11 गते र 12 गतेको गोरखापत्रमा छापिएको थियो। त्यस दिनको मुख्य समाचार थियो तत्कालीन राजा ज्ञानेन्द्रबाट प्रतिनिधि सभा पुनर्स्थापना गरेको घोषणा र मुलुक पूर्ण प्रजातन्त्रतर्फ अभिमुख। जनताको अजय शक्तिको सामु निरङ्कुश शाही सत्ताले घुँडा टेकेको दिन वैशाख 11 गते। यस दिनलाई नेपाली जनताले लोकतन्त्र दिवसको रूपमा आज देशभर विभिन्न कार्यक्रमका साथ मनाइरहेका छन्। आज छैठौं लोकतन्त्र दिवस हो भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा 34 दिन संविधान बनाउन पर्याप्त, अध्यक्षको प्रस्ताव पारित हुने संकेत, सरकार कुनै हुरीले हल्लाउन सक्दैन प्रधानमन्त्री र माओवादी जिम्मेवार बने शान्ति र संविधान सम्भव शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले प्रमुखताका साथ छापेको छ। शान्ति प्रक्रिया र संविधानको खाका जेठ 14 गते अगावै शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, प्रधानमन्त्री झलनाथ खनालले जेठ 14 अघि नै सेना समायोजनको खाका तयार हुने बताएका छन्। राज्य पुनर्संरचनाका केही विषयलाई थाती राख्दै संविधानको पहिलो खाका पनि जेठ 14 अगावै नै जारी गर्न सकिने उनको दावी छ। पछिल्लो समयमा समायोजन मोडालिटीको विषयमा धारणाहरू निकट देखिएका छन्। मोडालिटीमा कुरा मिलेपछि अरू सबै मिल्छन् र शान्ति प्रक्रियालाई पूर्णता दिन सकिन्छ। यी काम जेठ 14 अघि नै अर्थात् केही हप्ताभित्र नै हुन्छन्, उनले कान्तिपुरसँगको अन्तर्वार्तामा शनिबार भने भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा दाहाल र वैद्यका प्रस्ताव टकरावपूर्ण र 99 गैंडा बढेछन् शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले प्रमुखताका साथ छापेको छ। अपहरित बालक मुक्त, अपहरणकारीको घरमा तोडफोड शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, 4 दिन अघि अपहरित कोहलपुरका बालक सुशान्त अधिकारीलाई बाँके प्रहरीले सकुशल उद्धार गरेको छ। प्रहरीले उच्च जोखिम मोलेर भारतको ककरदरीबाट शनिबार बालकलाई सकुशल उद्धार गरेको हो। नारायण अधिकारीको 5 वर्षीय छोरा सुशान्त कोहलपुरकै रामवरण गुप्ताको योजनामा बुधबार साँझ अपहरण भएको थियो। फिरौतीका लागि गुप्ताको योजनामा बेतहनीका भगवान दिन वर्मा, कोहलपुरका मोहम्मद हुसेन र नेपालगञ्जकी पुनम सुनारले बालक अधिकारीको अपहरण गरेका हुन्। घटनाका मुख्य नायक गुप्ता र उनका सहयोगी हुसेन प्रहरी नियन्त्रणमा छन् भने वर्मा र सुनार फरार रहेका छन् भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा टङ्क प्रसाद संग्रहालयको बिजोग र डिस्कोमा पक्राउ परे 50 किशोर किशोरी शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले महत्वका साथ छापेको छ। माओवादी बैठकमा बोल्ने 13 मध्ये 10 प्रचण्डको पक्षमा शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, माओवादी केन्द्रीय समितिको बैठकमा अध्यक्ष प्रचण्ड र उपाध्यक्ष किरणले पेश गरेका प्रस्तावमाथि सदस्यहरूले धारणा राख्ने क्रम सुरु भएको छ। शनिबार बोल्ने स्थायी समितिका 13 जना मध्ये 10 जनाले प्रचण्डको प्रस्तावको समर्थन गरेका छन्। 7 वैशाखको पोलिट ब्युरो बैठकमा शान्ति र संविधानको कार्ययोजना प्रस्तुत गर्दै प्रचण्डले दलीय सहमति, सेना समायोजन र संविधान निर्माणमा जाने प्रस्ताव गरेका थिए। शुक्रबार सुरु भएको केन्द्रीय समितिको बैठकमा विद्रोहकै कार्ययोजनालाई निरन्तरता दिनुपर्ने भन्दै उपाध्यक्ष मोहन वैद्य किरणले भिन्दै प्रस्ताव पेश गरेका थिए भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा अनुजाको नाटक लगभग सकियो र अमरेशको गाडी फिर्ता नगर्न प्रधानमन्त्री कार्यालयको निर्देशन शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले मुख्य समाचार बनाई प्रकाशित गरेको छ।
पेट्रोलियममा दोहोरो मूल्य कायम गर्न सुझाव शीर्षकको समाचारमा कारोबार दैनिक लेख्छ, सरकारी स्वामित्वको पेट्रोलियम आपूर्तिकर्ता नेपाल आयल निगम सुधारका लागि गठित उच्च स्तरीय समितिले पेट्रोलियममा कर छुट दिन नहुने निष्कर्ष निकालेको छ। अन्तर्राष्ट्रिय बजारमा उच्च मूल्य वृद्धिपछि पेट्रोलियममा लाग्दै आएको मूल्य अभिवृद्धि कर, भ्याट, भन्सार तथा सडक मर्मत सुधार करमा छुट दिएर आपूर्ति सहज गर्ने सरकारी सोच र उच्च स्तरीय समितिको प्रतिवेदन आपसमा बाजिएका छन् भनी कारोबार दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा कोरियाली बैंकद्वारा सहयोगको प्रस्ताव र 15 अर्ब प्राविधिक सहायता खर्च अपारदर्शी शीर्षकका समाचारहरू कारोबार दैनिकले मुख्य समाचार बनाई प्रकाशित गरेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार सङ्क्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.